म प्रेम प्रकाश फलारी त्रिफला राष्ट्रिय पुस्तकालयको अति विशिष्ट कक्षामा बसिरहेको छु। अहिले यो पुस्तकालयको गतिविधिको विषयवस्तुमा मैले एउटा समाजमा, एउटा राष्ट्रमा, अन्तर्राष्ट्रमा जाने गरी केही शब्द बोल्ने मैले चाहिँ इच्छा गरेको छु। मेरो अगाडि चाहिँ एउटा सञ्चारकर्मी एकजना अत्यन्त शिष्ट व्यक्तित्व नै उभिरहनु भएको छ। उहाँले नै मलाई चाहिँ यो कुरो प्रश्नावली राख्नु भएको छ। वास्तवमा यो त्रिफला राष्ट्रिय पुस्तकालय 2053 सालदेखि अहिलेसम्म लगभग लगभग 3 दशकको छेउछाउमा पुगिसकेको छ। 3 दशकसम्म हामी अगाडि बढिरहँदाखेरि यो प्रसङ्ग, यो सबै कुरा बताएर सकिने अवस्था त छैन, तर पहिला प्रारम्भिक चरणको गतिविधि सुनाउँदाखेरि कहाली लाग्दो छ कि जस बेला आफ्नो घरमा दुई चारवटा पुस्तक राखेर एउटा घुम्तीमा सुरुवात गरेको हो र त्यस पछाडि पूर्व परीक्षा नियन्त्रक दाताराम शर्माजीका करकमलबाट 333 थान पुस्तकबाट हामीले पुस्तक सार्वजनिक रूपमा शारदा शिशु सदनको प्राङ्गणमा गरेका थियौँ। त्यति बेला बिरालाले छाउरा सारे चाहिँ वर पर घुम्तीमा कहाँ कहाँ कसका घर डेरा गर्दै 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 पुस्तकालय यो ठाउँमा आइपुगेको हो। र त्योभन्दा पनि ठुलो कुरो के छ भन्दाखेरि चाहिँ हामीले यो पुस्तकालयलाई एउटा व्यक्तिगत पहलमा भएर पनि एउटा राष्ट्र अन्तर्राष्ट्रसम्म पुर्याउने लक्ष्य उद्देश्य लिँदै गयौँ। किनभने योगी नरेन्द्रनाथजी एउटा इन्टरनेसनल व्यक्तित्व, अन्तर्राष्ट्रिय व्यक्तित्व, मैले जहिले पनि उहाँको नाम लिने गर्दछु। उहाँको कारणले मैले यो स्वरूप पनि बदलिनु परेको थियो। म एउटा खेती किसानी गरेर हिँडेको मान्छे र आज आएर पुस्तकालय पुस्तकालय भनिरहँदा किन त भन्दाखेरि मेरा पिताजी पनि एउटा विद्यालय खोलेर पाँच थरको ओयाममा चाहिँ एउटा के भन्दाखेरि चाहिँ गुप्तेश्वर प्राथमिक विद्यालयको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ त्यो संस्था दर्ता गर्नु अहिले कलेज हो, त्यहाँ चाहिँ लाइब्रेरी मात्रै चाहिँ 6 करोडको बनेछ, त्रिफला राष्ट्रिय पुस्तकालयलाई उदाहरण बनाएर त्यस्तो खालको लगानी याङबरक क्षेत्रको ओयाम गाउँमा त्यो बनेको छ होइन। त्यो एउटा कुरा भयो। र त्यसको अलावा अहिले यो पुस्तकालय पनि विस्तारमा देशमा सञ्चालन हुने गरी शिक्षा कार्यालयमा पहिला प्रारम्भिक चरण 2053 असोजमा हामीले त्यहाँ दर्ता गरेका थियौँ। त्यस पछाडि 60 सालमा चाहिँ नि जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर समाज कल्याण परिषद हुँदै राष्ट्रिय स्तरमा सञ्चालन हुने गरी ठाउँ ठाउँमा शाखा प्रशाखा उपशाखा परिचालन गर्दै आएको अवस्था स्थापना भएको छ, समिति गठन भएको छ, केही न केही भएको छ, विभिन्न ठाउँमा छन्। र त्यो मात्रै नभएर अहिले भारतीय नेपाली साहित्यकारहरू तपाईँको यहाँदेखि लिएर सिलगढी, दार्जिलिङ, आसाम, सिक्किम, मणिपुर, मेघालय, मिजोरामसम्म पनि नेपाली भाषीहरू जहाँ पूर्वोत्तर भारतमा जोडिनु भएको छ, स्रष्टा सर्जक लेखकहरू भारतीय नेपाली साहित्यकारहरू अत्यन्तै धेरै यसमा जोडिएर आउनु भएको छ। त्यसरी हामी गइरहेछौँ। र त्रिफला राष्ट्रिय पुस्तकालयको गतिविधिका सन्दर्भमा भन्नुपर्दा यो स्थानीय निकाय नआउन्जेलसम्म माथिल्लो निकायबाट हामीलाई चाहिँ दिएको चानचुन जोड्दा 20 लाख जति हामीले रकम प्राप्त पनि गरेका हौँ पटक पटक। तर स्थानीय निकायबाट चाहिँ हामीले लिन असफल जस्तो भइरहेका छौँ। हाम्रो माग भएको छ, हामीले नगर स्तरको भेला पनि गरायौँ। त्यो नगर स्तरको भेलामा मेयर, उपमेयर साहबहरू, वडा अध्यक्षहरू 15वटा वडा अध्यक्षहरू समेत उपस्थिति गराएर पुस्तकालयको गतिविधि प्रष्ट रूपमा ध्यानाकर्षण गरायौँ अहिलेको भन्दा पूर्व समितिबाट। र त्यस पछाडिको समितिसँग पनि हाम्रो बार बार चाहिँ नि आग्रह भइरहेछ, हामीले एउटा बिल्डिङ बनाइदिनुहोस्, एउटा के गरिदिनुहोस् भन्नुभन्दा पनि दुईवटा कर्मचारी दिनुहोस् न। पुस्तकहरू चाहिँ अहिले 50,000 भन्दा बढी पुस्तकहरूको सङ्ग्रहालयको रूपमा सङ्ग्रहणीय भएर बसेका छन्। धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक मात्रै होइन, विभिन्न जात जाति भाषाभाषीका मात्रै होइन, हामीले चाहिँ कुरान, बाइबल इत्यादि सम्पूर्ण खालका पुस्तकहरू र एउटा हस्तलिखित प्राचीन कालमा ऋषि महर्षिले लेखेका हस्तलिखित वैदिक कालका चाहिँ नि प्राचीन कालका हस्तलिखित पाण्डुलिपिदेखि लिएर इन्साइक्लोपेडिया जस्ता कृतिहरू पनि हाम्रो पुस्तकालयमा रहेका छन्। पाठकहरू पनि अहिले बढ्दै नै आएका छन्। पाठकै छैनन्, पुस्तकै मात्रै छन् भनेर कसैले पनि भन्न मिल्दैन। किनभने हामीले अहिले पठन साथीको व्यवस्थाको लागि के अभियान चलाएका छौँ भने हाम्रो आदरणीय साहित्य क्षेत्रका शिखर व्यक्तित्व नै भन्छु, हाम्रो चाहिँ नि मदन पुरस्कार पनि पाउनुभयो होला कृष्ण धरवासीले। उहाँ अमेरिका हुनुहुन्थ्यो, उहाँ आएर यो पुस्तकालयको समृद्धि बढाउनको लागि उहाँले पनि हामीलाई जमर्को गर्नुभयो, सहयोग गर्नुभयो। हामीले साहित्य परिचय विद्यार्थी उत्प्रेरणा कार्यक्रम प्रारम्भ गरेका छौँ, ब्यानर माथिबाट हलमा लागिरहेको छ। र त्यो अन्तर्गत हामी हरेक महिना यो मेची नगरका हरेक विद्यालयका विद्यार्थीहरूलाई ल्याएर शुक्रबारको दिन 1 बजे पछि हामी कार्यक्रम गराउँदैछौँ। पूर्व शिक्षा अधिकारी उद्धव विष्ट चुम्लुङ्गेज्यूले चाहिँ नि के गर्नुभयो, त्यहाँ चाहिँ नि आएर चाहिँ यो प्रोजेक्टरको माध्यमबाट विद्यार्थीहरूलाई पढाउने कार्यक्रम, यो आउट नलेज बाहिरी ज्ञान दिनको लागि, विद्यालयमा मात्रै सबै कुरा पढाइ हुँदैन होइन त। हजुरले चाहिँ थाहा पाउनु भएको छ कि हजुरले चाहिँ त्यो भने के अरे चाहिँ विद्यालयमा, कलेजमा, क्याम्पसमा पढ्नु भएको छ, परीक्षा दिने बेलामा त्यो किताबीय ज्ञानले मात्रै चाहिँ आफ्नो परीक्षा सल्भ गर्न सकिँदैन, त्यो कुरो यथार्थै हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो बाहिरी ज्ञान पनि चाहिन्छ भनेर विद्यार्थीहरूलाई त्यो पढाउने कार्यक्रम थालेका छौँ। अहिले उनीहरू पल्केका छन्। अहिले कहिलेकाहीँ चाहिँ आएर चाहिँ हाम्रो सङ्गीतका कार्यक्रम चलाउँछौँ, कहिले चाहिँ आएर चाहिँ वक्तृत्व कला प्रतियोगिता कार्यक्रम चलाउँछौँ, कहिलेकाहीँ आएर चाहिँ विद्यार्थीहरूलाई हामीले साहित्य यसरी लेख्नुपर्छ, कथा कविता निबन्ध इत्यादि यसरी उत्पादन गर्नुपर्छ है भाइ होइन हो भनेर उनीहरूलाई सिकाइरहेका छौँ। हिजो
करिब नि जस्तो करिब 30 वर्ष यसको यात्रा भइरहेको छ होइन।
भएको छ,
यो 30 वर्षको अवधिमा चाहिँ एक कस्तो भनेदेखि यसको अर्को अर्थ नलागोस् होइन, मेचीनगर नगरपालिकाको मात्रै नभएर यो राष्ट्रकै एउटा चाहिँ गहना जस्तो भइरहेको रहेछ छ।
अन्तर्राष्ट्रकै छ भनौँ न एकछिन।
मेचीनगर सरकारले भनौँ न, अब त स्थानीय सरकार भन्छन् होइन, कस्तो तपाईँहरूलाई सहयोग गरिरहेछ?
हो हो
किनभने यो त सबैका लागि एउटा ज्ञानको एक ढङ्गले भन्दा भण्डारण गर्ने ठाउँ पनि हो नि त, यो भण्डार पनि हो नि त।
हो, ज्ञानको भण्डारै हो नि।
त्यही त।
अब यहाँ यस्तो छ, मेची नगरपालिकाले हामीलाई सहयोग गर्दै गरेन, हुँदै भएन, दिँदै दिएन, पर्दै परेन भन्ने कुरा आउँदैन। एकपटक चाहिँ निजी उसबाट चलिरहेको थियो, यो चाहिँ सबैको साझा नभएर एउटा कर्मचारीद्वारा सञ्चालन भएको कार्यकाल पनि छ नि। भगवान अर्याल भन्ने एकजना आउनु भएको थियो। भगवान अर्यालका पालामा चाहिँ नि हामीले यो पुस्तकालयको वरिपरि कम्पाउन्ड वाल लगाएर अपुरो काम गरेर छोडेको अवस्था हो। किनभने त्यसलाई ग्रिल सिल लाएर चटक्क पारेर अलिकति व्यवस्था भएन, थोरो छोटो बजेटमा त्यो कार्यक्रम गरिदिनु भयो। किनभने यहाँभित्र चाहिँ एउटा पर बाटाको उसमा चाहिँ लास घर जस्तो हो, यो त भएन भनेर भन्यौँ, उहाँले त्यो गरिदिनु भयो। त्यो त्यस पछाडि कहिलेकाहीँ सांसद कोषबाट नरेन्द्र विक्रम नेमाङहरू भएको बेला 10,000 20,000 यसो पत्र पत्रिका किन्न हल्का रकमहरू दिएकै हो होइन त। तर अब अहिले पछाडि आएर एउटा चाहिँ पुस्तकालय दिवस मनाउँछौँ हामीहरूले, हेर्नुहोस् है दुःखद कुरा, पुस्तकालय दिवस मनाउँछौँ। पुस्तकालय दिवस मनाउँदाखेरि कमसेकम माथिल्लो निकायको भनाइअनुसार स्थानीय निकायमा 50,000 रकम चाहिँ पुस्तकालयको लागि हामीले बजेट दिने बजेटिङ गरेका छौँ भन्ने पनि गरिन्थ्यो पहिला, यो स्थानीय निकायमा नआउन्जेल। त त्यो बेला पनि त हामीलाई केही दिँदा हुने रहेछ नि। हामी हरेक वर्ष किन सरकारी निकाय एउटा पुस्तकालय दिवस मनाइन्छ, अनि यहाँ हामीले प्रमुख जिल्ला के अरे नगर प्रमुखज्यूलाई चाहिँ प्रमुख अतिथिको आमन्त्रण गऱ्यौँ, तर शिक्षाको प्रमुखज्यूलाई चाहिँ यहाँ पठाउनु भयो नगरपालिकाबाट, अनि उहाँ आउनुभयो। अलो अब यहाँ यत्रो कार्यक्रम भयो, मलाई नै प्रमुख अतिथि बनाइयो, यत्रो कार्यक्रम भयो, विद्यार्थीहरूलाई ल्यायो, वक्तृत्व कला प्रतियोगिता गरियो, अब विभिन्न किसिमका कार्यक्रमहरू भए। अब 20,000 चाहिँ दिनु भनेर मेयर साहबले भन्नुभएको छ भनेर जानुभयो। त्यो 20,000 रुपियाँ दिने भन्ने कुरा त्यत्रो 50,000 खर्च भएर कार्यक्रम गरिराखेको बेलामा 20,000 रुपियाँ दिने भन्नुभयो। त्यही पनि नगरपालिका दिएको प्रसाद हुन्छ भनेर हामीले कुनै आपत्ति गरेनौँ क्या, 20,000 स्वीकार गऱ्यौँ। तर बिल भरपाई सबै कागजपत्र पेस गऱ्यौँ, लगभग 20 पटक पुग्दा पनि त्यो 20,000 रुपियाँ हाम्रो प्राप्त भएन, त्यो पाएको छैन, त्यो लिएको छैन।
अहिलेसम्म पाउनु भएको छैन?
होम सरलाई थाहा छ, होम सरलाई गएर सोधे हुन्छ, हामीले तागेदा नगरेको पनि होइन।
कति वर्ष अगाडिको कुरा?
एक कुरो अहिलेकै मेयर साहब हुनुहुन्छ त्यहाँ, र उहाँसँग उहाँले मलाई सेवा गरेको बिर्सनु भएको छ। किनभने उहाँहरूले श्री प्रसादजी अनि अहिले हाम्रो मेयर साहब समेतको यातायात सङ्घमा काम गर्नुहुन्थ्यो, उहाँहरूले मलाई टिकट दिएर चाहिँ नेपाल भ्रमण गर्न पठाउनु भयो। मैले चाहिँ निःशुल्क टिकट पाएँ गाडीबाट। मैले नेपाल भ्रमण गरेर अनेकौँ पुस्तकहरू, पत्रिकाहरू, स्रोतहरू, आर्थिक सहयोगहरू लिएर यो पुस्तकालय यहाँ उभ्याउन सफल भएको हो। उहाँहरूले गोपालजी, श्री मैनालीजी जस्ता व्यक्तित्वले हामीले यति सहयोग गर्नुभयो, नाम तोकेर कुरा गर्दा पनि केही फरक पर्दैन, किनभने उहाँहरू सहयोगी हुनुहुन्छ नि त। तर अब यहाँ आएपछि उहाँलाई के पर्यो, कसो पर्यो, के पर्यो, कसरी करेज परेन, के भयो, अरू अरू ठाउँमा सामान्य ठाउँमा पनि ठुल्ठुला रकम बजेटहरू चाहिँ गएका छन् नि त। र त्यो त्यहाँ बस
यो त एउटा होइन दुःखद कुरा पनि हो नि त, एउटा नगरको मात्रै भएन, राष्ट्र अन्तर्राष्ट्रियले चिनेको एउटा पुस्तकालयलाई दिन्छु भनेर कबोलिसकेको कुरो तपाईँ नै भन्नु त 20औंपल्ट धाउँदा पनि 20,000।
होइन दिनु भनेर दिन्छु भनेर दिएको चित्त प्राप्त भएन, भएन, नभएको होइन, यथार्थ हो। हाम्रो समिति सबै भन्छ, यो पनि बिर्सिदियौँ हामीले, अहिले बिर्सिदियौँ यो कुरो, हामीले बिर्सिसक्यौँ यो कुरोसम्म जान्नु। तर जान्छु केमा भन्दाखेरि चाहिँ हामीले दुईवटा कर्मचारी किन माग्यौँ भन्दाखेरि 50,000 पुस्तकहरू असरल्ल भएर बसेका छन्। एउटा सङ्ग्रहालय त हो नि, कोही पढ्न आएन भने पनि एउटा सङ्ग्रहालय त बनाइयो नि त मेचीनगरमा, होइन? त सङ्ग्रहालय बनाइयो। यो सङ्ग्रहालयमा कमसेकम कर्मचारी भइदियो भने त्यो तपाईँले यो खालको किताब निकालौँ त भनेर मुना मदन, यो देवकोटाको मुना मदन निकालेर मलाई दिनु त भनेर एउटा पाठक आयो भने 50,000 पुस्तकको बिचमा त्यो त्यसै र्याकमा राखेको पुस्तक कसरी निकालिदिनु लु भन्नु त? लाइब्रेरी साइन्स पढेको मान्छे चाहियो नि त, कोरा मान्छे चाहिँ एउटा मास्टर राखेर त भएन नि त। हो, त्यसैले गर्दाखेरि चाहिँ लाइब्रेरी साइन्सको व्यक्तित्व यहाँ रहनै पर्छ, एउटा त्यो माग हो हाम्रो। अब दिन मिल्दैन हेन तेन भन्नुभयो, नगरपालिकाले दिएर सरकारी निकायबाट दिएर चलेका लाइब्रेरीहरू प्रशस्त छन्। जस्तो दिल्ली रमण रेग्मी एउटा व्यक्ति हो नि त, हो कि होइन? दिल्ली रमण रेग्मी एउटा व्यक्ति हो कि होइन भन्नुभयो। पछि चाहिँ ठुला ठाउँमा पुग्नुभयो होला कि ठुला मान्छेले अझै पाउनुपर्छ भन्ने छ र अहिले 10-12 जना कर्मचारी सरकारले चाहिँ त्यहाँ पालिरहेको छ, हो त। आए बडा गुरुजी एउटा व्यक्ति त हो नि, होइन? उहाँले चलाएको पुस्तकालय नै नेपाल राष्ट्रिय पुस्तकालय भयो, त्यहाँ कर्मचारी दिइरहेको छ, कसरी भयो त, होइन? पश्चिममा प्रेम पुस्तकालय छ नेपालगञ्जमा, त्यो पुस्तकालयलाई मजासँगले सरकारी निकायबाट दिइरहेछ। कैलाली जनपुस्तकालय छ धनगढीमा, त्यहाँ दिइरहेछ। कतिवटाको नाम लिउँ त्यो दुनियाँभरको छ भने मेची नगरमा चाहिँ हुँदैन, झापामा चाहिँ हुँदैन भन्ने कुरा आउँछ।
तपाईँहरूले बुझाउनु भइरहेछ, उहाँहरूलाई गएर भन्नु भइरहेछ।
किन नभन्नु, बार बार तपाईँ बढी कुरा गरेर हामीलाई चाहिँ समय बर्बाद नगरिदिनुहोस् भनिदिनुहुन्छ, के गरिदिनुहुन्छ। अनि हिजो अस्ति भर्खर फेरि हामी गयौँ नगरपालिका, तपाईँ सोधेपछि भनेको है यो, मैले फेरि आफै भने होइन त। नगरपालिकामा के अरे हाम्रो मोहन काजीजी एउटा पत्रकार हो, नगरपालिकाकै आयोजनामा गरेको सार्वजनिक सुनवाई भयो, सायद हजुर पनि हुनुहुन्थ्यो होला, त्यो सभामा म गएँ, मलाई बोल्न दिनुभयो, मैले जो जे थियो यथार्थ कुरो त्यतिर बोलेको।
हो हो, म पनि थिएँ।
र त्यस पछाडि चाहिँ उहाँहरूको बुद्धिको मिरको अलिकति खुलेको हो वा के हो त्यो पनि थाहा छैन। बार बार कार्यक्रममा हाम्रो फलारीजीलाई देख्दै चाहिँ नि हामीले दिन नसकेको कुरा भनेर मेयर साहबले भनिरहनु भएको छ, उहाँले त्यस्तो गर्नुभयो भनेर भन्दिनँ पनि भनिरहनु भएको छ, तर दिने कुरामा चाहिँ छैन।
हो, दिन पाइन भनेर दुःख लागिरहेको छ, तर दिने ठाउँमा आफू हुँदा दिनु चाहिँ छैन।
दिन चाहिँ छैन। अनि त्यस्तो खालको भइरहेको छ। अब रह्यो कुरो उहाँले के कामले के कसले रोको उहाँलाई, कसले रोको उहाँलाई? हामीले चाहिँ नि त्यो 10-20 हजार पनि त्यसरी रोकिदिनु भएको छ, त्यो प्राप्त भएन, त्यो पहिलाको कुरा अब हामी लिँदैनौँ, चाहिँदैन पनि। अब उहाँहरूले चाहिँ कमसेकम कर्मचारीको लागि भनेर हामीले माग गऱ्यौँ, मिलेन मिलेन भन्छ। अधिकृतज्यू, कार्यकारी अधिकृतज्यूसँग पनि कुराकानी भयो। अनि हामीले अहिले एउटा नयाँ कुरो पनि ल्याएको छौँ फेरि, हेर्नुहोस् है। अब नयाँ कुरो उहाँहरूको कुरा गर्दै गर्दा यसमा मिलेन, अर्कै प्रसङ्गबाट गरौँ न भन्नुहुन्छ। अब पटकै 101 लाख, एक पटक चाहिँ 20 लाख दिनु होला अरे, 50 लाख दिनु होला अरे, त्यो एक पटकै पैसाले हाम्रो पुस्तकालय चल्दैन नि त। फलारी त रामघाटमा जानेलाई भइसक्यो नि त, यति सक्रिय भएर काम गर्ने मान्छे अर्को नपाइएला नि त। यहाँको यो संरचना त राज्यको सम्पत्ति होइन र। हाम्रो विधानमा के लेखाएको छ सर? विधानमा के लेखाएको छ भने नि, जबसम्म चलाउन सकेन भने सोलिड सरकारको हुनेछ भनेर भन्ने त विधानमा बकाइदा छ नि त।
हुनेछ।
भनेपछि यो संरचना त सरकारको होइन र। अब त्रिफला राष्ट्रिय पुस्तकालय नाममा छ नि, प्रेम प्रकाश फलारीको नाममा त छैन नि त।
हो।
2 कट्ठा 5 धुर जग्गा 10 करोडभन्दा माथिको सम्पत्ति हामीले भेला गरेका हो नि त। त त्यस कारणले यो संरचनालाई म चाहिँ स्थानीय निकायलाई जिम्मा लगाउनुपर्छ भने पनि जिम्मा लगाउन तयारी छु। तर के छ भने यसलाई व्यवस्थित भएर चल्नु पऱ्यो नि।
यसलाई मर्न दिनु भएन भन्ने कुरा।
सुँगुरको खोर हुनु भएन नि, बाख्राको खोर हुनु भएन नि। यो त के छ भने विद्वानहरूको एउटा विश्वका विद्वानहरूले विश्वास गरेर यहाँ दिएका छन्। चुडामणि गौतम प्लेनमा उडेर 3000 पृष्ठको किताब बुझाउन आउनुभयो काठमाडौँबाट, चुडामणि गौतम जसका 112 थान पुस्तक छन् हो कि। त उहाँ जस्ता व्यक्तित्व दिवंगत पनि भइसक्नुभयो, उहाँ जस्ता व्यक्तित्वहरूले पुस्तकालयमा रह्यो भने चाहिँ सुरक्षित हुन्छ है भनेर उहाँले पुऱ्याउन आउनु भएको होइन र। त्यसरी लेखकहरू भरभर्ती पुस्तक लिएर आइरहनु भएको छ। अब भारतीय नेपाली स्रष्टाहरूले के भन्नुहुन्छ, यो त राष्ट्रिय मात्रै भनेर पुग्दैन हामीलाई, हामी त अन्तर्राष्ट्रिय लाइब्रेरी बनाउँछौँ भनेर उहाँहरूले प्रमाणपत्र चाहिँ बकाइदासँग अङ्ग्रेजीमा दिएको छ, म अहिले हजुरलाई देखाउँला। त त्यस्तो खालको चाहिँ उहाँहरूले चाहिँ युएनमा दर्ता गराउने, कुनै भारतको कुनै निकायले कुनै प्रदेशले दर्ता गरेर हुँदो रहेन रहेछ क्या। इन्टरनेसनल हुनलाई युएनमा दर्ता गर्नुपर्छ। युएनमा दर्ता गराउनेसम्म कुरा लिएर छिमेकी मुलुकका लेखक कविहरू चाहिँ उर्लेर हिँड्नु भएको छ। अहिले चाहिँ 500 भन्दा बढी चाहिँ यहाँ मेम्बर बन्नु भएको छ नेपाली साहित्यकारहरू, भारतीय नेपाली साहित्यकारहरू पनि यहाँ सदस्य बन्नु भएको छ।
रकम पनि दिनुभएको छ। यी टेबलभरि यहाँ उहाँकै कृतिहरू यसरी चाहिँ असरल्ल बसिरहेको छन्। हिजोको मितिमा यसरी आएका पुस्तकहरू जत्र तत्र यहाँ लडीबडी बसिरहेका छन् र उहाँहरूको मन त्यस्तो छ, उहाँहरू सहयोग पनि छ। त स्थानीय निकायको अलिकति कम भएको कि नगएको कि।
तपाईँले चाहिँ गरेर अलिक प्रश्न भनिदिने बेला भयो, अब तपाईँहरू जिम्मा लिनुहोस् न त र चलाउनुहोस् न त भनेर।
अनि हिजो अस्ति हाम्रो सचिवज्यू हुनुहुन्छ सुदर्शन बराल, उहाँको नाम लिनैपर्छ। अब यहाँ मलाई फोन पनि आयो, तपाईँहरूले माग गरेको रहेछ नि त्यहाँ फर्म भर्न आउनुहोस् भनेर भन्नुभयो है। एकजना को बोल्नुभयो मलाई थाहा भएन त्यो अब फर्म भर्ने ठाउँमा। अनि मैले चाहिँ जान्दिनँ फर्म भर्न म सचिवज्यूलाई भन्छु नि त भने सचिवजी जानुभयो। अब उहाँ सचिवज्यूलाई पनि सोध्नुपर्छ अब यो विषय। सुदर्शन बराल पहिला गाविस नगरपालिका चलाएकै मान्छे हो, उहाँ जानकार मान्छे हो नि त होइन।
गाविसको हो, एकदमै एकदम।
अब के भर्नुभयो त्यो थाहा छैन, अब त्यो रकम कहिले आउने हो त्यो पनि थाहा छैन। अब असार मसान्त त सिद्धिँदैछ, यो वर्षको त पक्कै होइन, आगामी वर्षको लागि होला। जहिले पनि आगामी वर्षलाई हुन्छ, अहिले हुँदैन भन्ने हो, आगामी वर्ष नहुने हो। कुनै कृतिमा लाल पुस्तिकामा कतै प्रकाशन भएर आएको छ कि त्यो हजुरले पनि यसो नजर लगाइदिनु भयो भने अलि राम्रो हुनेछ होइन। दोस्रो कुरा के छ भने अब हामीले एउटा नयाँ कुरो पनि गर्दैछौँ अहिले। यो कर्मचारीको लागि उहाँहरू अलि अप्ठ्यारो मान्नु भएको छ, तर दिन चाहिँ मिल्छ, बकाइदा दिएका छन्, कसरी दिएका छन्।
अरूतिर पनि दिएको रहेछ नि त।
एउटा कुरो नि कर्मचारी नै भन्नु किन परेको छ, हामीले 10 लाख रुपियाँ चाहिँ नि बजेट चाहिँ नि वर्षमा छुट्याइदिने हो भने होइन त, काम चलाउँदा त्यसैबाट हामी कर्मचारी, स्टेसनरी, कम्प्युटर इत्यादिका सामग्री जोडजाड पारेर हामी व्यवस्थित ढङ्गले चलाउँछौँ त।
त्यसैबाट चाहिँ
आजसम्म यतिको चलाउँदा हामीलाई विश्वास गरेर दिँदा भयो त, त्यसको बिल फरफारत गर्ने सिलसिला मात्रै मिलाउने त तरिका हो।
हो हो।
त्यसरी दिँदा पनि त हामीलाई भएको त छ नि त। अब अर्को एउटा नयाँ कुरो हाम्रो आएको छ, किन यसलाई आयमूलक त बनाउनु पर्यो नि सर। भोलि अलि चाहिँ सरकारी उसले मात्रै चलाएर जम्मै लगिदिएर उसले चलाउँछ भनेर उसलाई भारी लाउनु पनि भएन र हामी पनि पन्सेर बस्नु पनि भएन।
पर्यो।
यसले त निकास त पाउनु पऱ्यो नि त। आयमूलक बनाउँ भन्ने लक्ष्यमा पुग्यौँ। अनि आयमूलक बनाउने लक्ष्य अन्तर्गत चाहिँ हामीले कहाँ पुगेका छौँ अहिले भनेदेखि चाहिँ अब छत्रबहादुर बस्नेत काँकरभिट्टाकै हो, चिन्नुहुन्छ, उहाँ समाजसेवी कवि हुनुहुन्छ। उहाँले हामीलाई एक कट्ठा पान्दुर जग्गा दिनुभयो हो कि। त्यो एक कट्ठा पान्दुर जग्गा चाहिँ अहिले चाहिँ लगभग 2-2.5 करोडको सम्पत्ति भयो होइन, काँकरभिट्टाले दिएको त हो नि होइन। रबिन कोइराला पनि यसमा सेन्सरकर्ता हुनुहुन्छ। उहाँको पूर्ण कदको शालिग राख्ने शर्त थियो होइन, उहाँले एक कट्ठा पान्दुर जग्गा दिनुभयो होइन। त त्यो पान्दुर जग्गा दिनुभयो। अब त्यो एक कट्ठा पान्दुर जग्गामा हामीले चाहिँ के भनेर भन्नुभयो भने आयमूलक बनाउनु है, भविष्यमा तिमीहरूलाई गाह्रो पर्छ, आयमूलक बनाउनु यो जग्गामा, अनि त्यो पुस्तकालय चलोस् यस सम्पत्तिबाट भनेर उहाँले भनेकै हो। त त्यो अनुसार सम्झौता पनि भएकै हो। त्यो जग्गा यो घरदेखि उतापट्टिको जो फुलबारी जो रहेको छ त्यही जग्गा हो।
हो।
त त्यो जग्गामा चाहिँ हामीले एउटा 3 करोडको स्किम ल्याएका छौँ अहिले। त्यो 3 करोडको स्किम चाहिँ के हो त भन्दाखेरि चाहिँ विकल्पको कुरा पनि गर्नु पऱ्यो नि त अहिले। अनि 3 करोडको स्किम चाहिँ के त भन्दाखेरि चाहिँ मेरो 1 लाख समुदायको 3 करोड भन्ने स्लोगन छ। भनेको के भने हजुरले 1 लाख रुपियाँ दिँदाखेरि 4 जनालाई संस्थापक हामी बनाउँछौँ, हजुर, हजुरको श्रीमती, हजुरको पिता र माता, मात्र 25,000का दरले पऱ्यो नि त त्यसो गर्दा होइन र। त 1 लाख रुपियाँ दिँदा 300 परिवारबाट 3 करोड त हुने भयो। अनि तल्लो तलामा हामी 1 करोडको काम गर्छौँ, बाटापट्टि सटर बनाउँछौँ, भाडा साडा लगाउँछौँ, के गर्छौँ, भित्रपट्टि हल हुन्छ सानो, माथिबाट ठुलो फराकिलो हल बनाउँछौँ। आज सामुदायिक उसबाट पनि त रकमहरू त आइरहेको छ नि त होइन।
हो।
राधा स्वामी भयो, टाउन हल भयो, यहाँ कुन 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 छन्, अब कहिलेकाहीँ यो निर्माण होटल भयो, यिनीहरूको चाहिँ के भने तिनीहरू सबैबाट चाहिँ हरेकका कार्यक्रमहरूमा चाहिँ मजासँग आयमूलक भइरहेछ नि त। माथिल्लो तला हल बनाउँछौँ, त्यहाँ माथि कोठै कोठा बनाउँछौँ। जस्तो आसामका मान्छे 20-30 जना आए त्यहाँ आएर बस्छन्, जान्छन्, सहुलियत भाडा दिन्छन्, साहित्यकारहरू आउँछन्। काठमाडौँका आसामतिर, मणिपुरतिर, भारततिर जाने भयो भने यहाँ आएर बस्छन्, काठमाडौँ आउँदा आउँदा बेलुका हुन्छ, यहाँ रात बस्छन्, भोलिपल्टि जान्छन्। उनीहरूबाट पनि हामीलाई मायाले स्रष्टाहरू, कविहरूले, सर्जकहरूले हामीलाई केही मायाले केही सोध दिन्छन्। हामीले पैसा कमाउने उद्देश्य भन्दा पनि पुस्तकालयको हितमा हामीले चाहिँ केही न केही सहयोग गर्न पनि सक्छौँ उहाँहरूलाई, उहाँहरूले पनि हामीलाई केही सहयोग गर्नु सक्नुहुन्छ भन्ने उद्देश्य हामीले लिएका छौँ होइन। त्यो एउटा विकल्पको कुरा छ। र मुख्यतः कर्मचारी बेगर त पुस्तकालय चल्दैन नि त। पुस्तकालयको लागि कर्मचारी हामीले जसरी पनि दायाँबाट बायाँबाट जताबाट मिलाएर हुन्छ राख्नु पर्यो। एकजनाबाट पनि काम हुँदैन, मेन पावर एउटा चाहियो, अनि अरू सामान्यलाई चाहिँ उसले सिकाउँछ, सधाउँछ, विद्यार्थीलाई ल्याउँछौँ। त्यहाँ स्कुल कलेजमा विद्यालयमा परीक्षा दिएर घर बसेका बेलाका विद्यार्थीहरू हुन्छन्, कतिपय त्यसै बसिराखेका हुन्छन्
यो कुरो त नि कर्मचारी राख्नुपर्ने भयो पुस्तकालयलाई व्यवस्थित बनाउन भनेर तपाईँले योभन्दा अघिल्लो वर्ष दिन अगाडिको पनि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो। मलाई त लागेको थियो अब त तपाईँको व्यवस्था भइसक्यो होला भन्ने।
होइन त। तपाईँले यति भन्नुभयो कि तर कति भयो भने नि त्यो पुस्तकालय खोलेर कमसेकम 5 वर्ष जति हामी यताउता कुद्यौँ। त्यति बेरै हामीलाई ठेस लागेपछि कर्मचारी माग गरेको आज 25 वर्ष 20 वर्ष चाहिँ नागेको छ ल यो विषय। तपाईँले जान्दा पनि 2-3 वर्ष भएछ भन्ने कुरो त्यहीँ तपाईँ नै भन्दै हुनुहुन्छ।
हो।
अब यो बार बार यही कुरो मात्रै कति गाइरहनु, यही एउटै गीत मात्रै कति गाइरहनु भयो।
एउटै मात्रै गीत गाए जस्तो भयो।
अनि त्यसले गर्दा यो गीतलाई अब आजैबाट निमिट्यान्न बनाउने बाटोमा हजुरले चाहिँ त्यसलाई बहस गराइदिनु होला, सहयोग गरिदिनु होला। र स्रष्टा के अरे हाम्रो सञ्चारकर्मी मित्रहरू धेरैजनाले मलाई चिन्नुहुन्छ। म पनि युट्युब च्यानल चलाउँछु, मेरा पनि युट्युबमा लगभग 2-4 हजार भिडियो भइसक्यो होला होइन। मैले पनि हजुरले देखिरहनु भएको छ, विभिन्न ठाउँमा मैले कुरा गरेको छु।
हो।
पुस्तकालयको प्रसङ्ग मैले नकोट्याएको पनि छैन। मैले विद्वान, विदुषी, लेखक, कवि, सर्जक, यात्री सबै प्रकारका देश विदेशका मान्छेहरूसँग म पनि वार्ता गरिरहन्छु। परिचित मान्छे प्रेमप्रकाश भलारीलाई नचिन्ने को छ र भनेर सबैले भन्छन्। अब नचिनेको भए पनि त एउटा कुरा आउँथ्यो, गरेको काम नदेखेको भए पनि त अर्को कुरा आउँथ्यो।
हो।
अब यति छ। र अहिले चाहिँ अब त्यो सुदर्शनजीले गएर भरेर आएपछि अब पक्कै पनि दिनुहुन्छ होला, आउँछ होला होइन। हुन त पहिले पनि त्यसै भन्थ्यौँ, पोहोर पोहोर पनि त्यसै भन्थ्यौँ, ए परेन छ नि हो यसपालि, हो यस्तै मात्रै सुन्नुपर्छ अन्तिममा गएर क्या।
यसपटक चाहिँ त्यस्तो सुन्नु नपरोस्, परेछ भनेर सुन्नु पर्यो।
अब चाहिँ पर्छ कि भन्ने लागेको छ क्या। अब त्यो मेरो गाई र यो एउटै एउटै भयो क्या। मेरो गाई छ एउटा, म घाँस काट्छु, खोले पकाउँछु, हाल्छु, के गर्छु, गोरु भेट्दिनँ। अब यो त्यो हुन्छ गर्भाधान गर्ने एउटा हुन्छ नि, एआई भन्छ नि, गोरु 5-6 महिना छैन हौ।
हो हो।
अनि फेरि ल्याएर गोरु गाईको अवस्थै खतम भइसक्यो क्या। त्यो एआई गोरु हुँदैन, अनि फेरि हुँदैन, फेरि हुँदैन। अनि त्यो गाई चाहिँ गुरुकुललाई दान गर्नु पऱ्यो भन्दै चाहिँ म नि। त्यस्तै अब यो संस्था त दान गर्ने कुरो आएन कसैलाई, मेरो आफ्नो निजी सम्पत्ति हो, मेरो जग्गा जमिन बेचेर बनाएको होइन नि हजुर यो, है मेरो नाममा छैन नि हजुर यो।
हो।
म त इमान्दारी चौकीदारी पो त, मलाई अध्यक्ष नभने हुन्छ, मलाई संस्थापक पनि नभने हुन्छ, म यहाँको चौकीदार हो, दिएको चिज सुरक्षित गरेको छु। एउटा कुरो बुझिदिनु होला संसारका सबै मान्छेहरूले, जति पनि 50,000 पुस्तक छन् मेरा हातमा दिएका छन्, जति पनि स्रोत साधन पाएर यो बनाइयो, टिकाराम अर्यालको पहलमा लुथरन, क्यारिटस, आरआरएन जस्ता विदेशी संस्थाले उभ्याइदिएको घर हो, कसैले फुटानी गर्नु पर्दैन है। त यहाँ चाहिँ विभिन्न व्यक्तित्वहरूले दिनुभयो, हामी दिएन हो पैसा भन्दै माग्दै हिँडेको पनि पो छैनौँ, ल्याएरै दिएका छन्। कुरा बुझ्छन् मान्छेहरूले नि, व्यक्तिहरूले चाहिँ कुरा बुझ्छन्, तर संस्थाले चाहिँ यो किन कसो हो। एक अब एउटा चोटिलो कुरो छ, अब झन्डै बोकेर पछाडि लागेर कुर्लेर हिँड्नेले चाहिँ सहयोग प्राप्त गरिरहेको हो कि।
हो।
अब म त त्यस्तोमा परिनँ, कुनै वादी पार्टी कुनैको पक्षमा म नजाने, किन योगीजीको चेलो हुँ म, योगी नरनाथको, मै सेवा सबैलाई गर्छु, सर्वजना हिताय सर्वजना सुखाय, म सार्वजनिक मान्छे हो। तर के छ भने यो कुनै गुटबन्दीको पाटोमा चाहिँ म कुद्न चाहिँ म चाहन्न भनेर म सिधै भनिदिन्छु। यो पाटो हो भने चाहिँ त्यो सम्भव भएन।
हो।
एक अर्को कुरो मैले देखेँ, हिजो अस्ति एउटा किसान भाइले भन्यो होइन, यसो रहेछ नि गुरु, 50-50 गरौँ भन्दा रहेछ नि, थपक्क 50 गर्दा चाहिँ थपक्क दिँदा रहेछ नि त रकम भनेर भन्यो क्या मलाई त्यो एउटा भाइले। हो, त्यस्तो पनि म गर्दिनँ, किनभने मैले चाहिँ 5 लाख रुपियाँ लिनु परेको छ, 2.5 लाख रुपियाँ लिएर 5 लाखमा सही गर्न म चाहन्न। त्यसरी गरेका पनि विभिन्न संस्थाहरू देखेको छु मैले, म यो नाम लिन चाहन्न। तर के छ भने त्यसो नहोस् क्या, राज्यको सम्पत्ति सदुपयोग होस्, दुरुपयोग नहोस्, सही ठाउँमा लागोस् भन्ने पनि कुरा भन्न चाहन्छु। र यसमा धेरै कुराहरू त छैनन्। अब यो त्रिफला राष्ट्रिय पुस्तकालय भनेको देश विदेशको, नेपालका मात्रै साहित्यकारहरूको यो सम्पत्ति होइन, यो संसारमा रहेका चाहिँ नि साहित्यकारहरूको, विभिन्न भाषाभाषी साहित्यकारहरूको, विभिन्न जात जाति चाहिँ व्यक्तित्वहरूको साझा सम्पत्तिको रूपमा मेची नगर 10 धुलाबारी झापामा रहेको छ। र यो सम्पत्ति भनेको, यो संस्था भनेको एउटा चाहिँ नि शैक्षिक संस्था पनि हो, एउटा ऐतिहासिक संस्था पनि हो। यसमा प्राचीन र ऐतिहासिक ज्ञान र विज्ञानको समन्वयात्मक भावबाट चलिरहेको संस्था पनि हो होइन। र त्यसले गर्दाखेरि यो संस्थालाई माया गर्ने व्यक्तित्वहरू धेरै नै हुनुहुन्छ, तर जतिसुकै माया गर्ने व्यक्तित्व भए पनि स्थानीय निकायको आफ्नो अपनत्व जबसम्म हुँदैन नि, यो केही हुँदैन। फेरि पनि
हुन्छ, यहाँले धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म पनि प्रष्टवक्ता सुखी भगत, हेर्नुहोस् जेन शर्मा, त हजुरले चाहिँ नि जसरी चाहिँ मलाई बार बार प्रेमले श्रद्धाले आएर चाहिँ सोधिदिनुहुन्छ, र सञ्चारकर्मीहरू सबै अरू साथीहरूको बिचमा तपाईँ एकदम मेरा लागि एउटा आँखाको नानी नै बन्नु भएको छ। हजुरले यो संस्थाको जगेर्ना गर्ने काममा हजुरले यसको समृद्धिको लागि यति परिश्रमका साथ आएर मलाई सहयोग प्रदान गर्नुभएको छ। केही कुरा सोधिदिनु भएको छ, मैले बोल्दै गर्दा दायाँ बायाँ भएको भए एडिट गरेर मिलाएर राखिदिनु हुनेछ। धन्यवाद।